भन्छ नि बुढापाकाले, छोरा मान्छे भएर कहिले नआत्तिनु रे, छोरा मान्छे भएर कहिले नआत्तिनु रे, छोरी मान्छे भएपछि कहिले नमात्तिनु रे। छोरा मान्छे आत्तिएको र छोरी मान्छे मात्तिएको कहिले विदेशमा सोचे जस्तो छैन केटा हो। नेपालमै केही गर, नेपालमै केही गर अनि नेपालमै केही गरेर खाऊ। हेल छ भन्दैमा ठ्याच्चै नबस्नु, मुख छ भन्दैमा प्याट्टै नबोल्नु अरे कि होइन। यस्तो यस्तो आनो धेरै सुनिन्थ्यो पहिला होइन। र 6 दिनको लागि काम गरेकोलाई भुल्नको लागि चाहिँ घुम्न गइन्छ कि। अनि त्यति बेला चाहिँ कैद गरेको दृश्यहरूलाई हामी सामाजिक सञ्जालमा हाल्दै गर्दा तिमीहरूलाई लाग्न सक्छ कि होइन यो मलेसिया गयो, यो अब नेपाल फर्किन्न लाग्ला कि तिमीहरूलाई लाग्छ होला सायद। यो त नलाग्ने कुरै भएन, यो त देशै त मलेसिया बिग्रेको देश, सबै खुल्लम खुल्ला देश, त्यहीमा चाहिँ यसरी हिँड्छ यो, सायद नेपाल फर्किन होला तपाईँहरूले सोच्नुहुन्छ होला कि। तर यदि सोच्नु भएको छैन ठिक छ, सोच्नु भएको छ भने त्यो सरासर गलत छ है। तपाईँहरूको त्यो माइन्डलाई चाहिँ चेन्ज गर्नुहोस्। सबैजनालाई नमस्ते, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। मैले सदा झैँ आज पनि भिडियो बनाउन गइरहेको छु, तर आजको प्रसङ्ग चाहिँ मेरो फरक हुनेवाला छ। आज केही नयाँ कुरा गरौँ न त भनेर म आज चाहिँ नयाँ खालको भिडियो लिएर आएको छु। अनि तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अनि यदि मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर पनि माया गर्नुहोला। हामी नेपालमा छँदाखेरि यति सोच्छौँ कि हामीले यस्तो कुरा सोच्छौँ कि होइन नेपालमा केही गर्न सकिँदैन है, हामी विदेश जानै पर्छ, विदेश गएर पैसा कमाउनु पर्छ भन्ने सोच्छौँ। जसले पनि सोच्ने त्यही हो कि भएन भने युरोप जानै पर्छ, अनिवार्य युरोप जानै पर्छ, जसरी हुन्छ 20 लाख तिरौँ, 25 लाख तिरौँ, जति तिरौँ, युरोप कति जानै पर्छ भन्ने हामी सिद्धान्त बोक्छौँ कि हामीहरूले। तर त्यो सरासर गलत छ क्या। जब म विदेश आएँ नि तब मात्रै बुझेछु कि विदेश आएर यत्तिकै दुःख गर्ने भनेपछि नेपालमा केही हुन्छ है भन्ने कुरा मैले बुझिसकेँ कि। किनभने हामी युरोप जाने बेलामा कम्तीमा पनि हामी तिर्नुपर्छ 12-15 लाख रुपियाँ अनिवार्य तिर्नुपर्छ कि। रोल्पाबाट काठमाडौँ आँडाको त्यहाँ बस्दा खाँदा अप्लाई गर्दा यताउति अग्रम बग्रम सबै जोड्दाखेरि त तिर्ने मात्रै 15-16 लाख तिरिन्छ भनेपछि अरू प्लस खर्च गर्दाखेरि लगभग 20 लाख पुग्छ कि। 20 लाखले नेपालमै केही व्यापार गर्ने हो भने नेपालमै कमाइन्छ कि पैसा, होइन? यत्रो लगानी नगरौँ, आफै आफ्नो जमिनबाट उब्जेको सामानलाई चाहिँ हामी प्रडक्ट गरेर बेचौँ भने हामी नेपालमै केही गरेर खान सकिन्छ कि। यत्तिकै विदेश आएर दुःख गर्ने भनेपछि नेपालमा केही गर्न सकिन्छ कि। त्यस्तो लागिसक्यो मलाई त। हेर्नु न, मलाई हेर्नु न, मैले के सोचेँ थाहा छ नेपालमा छँदाखेरि विदेश जानै पर्छ, नेपालमा केही गर्न सकिँदैन, देश नेताहरूले खाइसके, नेताहरूले बिगारे हाम्रो देश, नेताहरूले गर्दा हाम्रो देश नेपाल देश यस्तो भएको भने नेताहरूले गाली गर्थ्यौँ क्या। तर देश चाहिँ नेपाली नेताले बिगारेको होइन रहेछ क्या, हामीहरू नेपालीहरूले आफै बिगारेको रहेछ क्या। किनभने हामी नेपालमा परिश्रम गर्न लाज मान्छौँ कि, धेरै मजदुरी गर्न लाज मान्छौँ कि, अफिसरको लेभलको हाई लेभलको हामीहरूले काम खोज्छौँ कि। अनि त्यही भएर हामीले नेपालमा केही नगर्न सक्यो। यदि तल्लो लेभलबाट काम गर्दै गयो भने अवश्य पनि मानिस एक दिन एक दिन सफल भइन्छ कि, हो कि नै? हामी नेपालमा छँदा 500 रुपियाँ दिहाडी गर्न, अनि त्यो ढुङ्गा बोक्न, अनि त्यो मोलको डोका बोकेर फाल्न, अनि अरूको ढेरीमा दाउरा चिर्न जान, दाउरा सार्न, हरेक कुरा हामीले प्रत्येक एङ्गलबाट हामीले त्यसलाई नराम्रो कामले हेर्छौँ कि, नराम्रो दृष्टिले हेर्छौँ कि कामलाई। त्यो सरासर हाम्रो गलत छ कि काम, सरासर झुट छ कि। हाम्रो माइन्ड मेकअप त्यस्तो टाइपको भइसक्यो कि विदेश जानै पर्छ भन्ने भइसक्यो कि, त्यो सरासर गलत छ। यदि म मलेसिया आउँदा प्रोसेसिङ सबै गर्दा मेडिकल सेडिकल गर्दा टोटली मलाई खर्च भनेको 5 को हाराहारी पुगिसकेको छ कि। 5 लाख तिर्नलाई म यहाँ मलेसियामा 2 वर्ष ननस्टप काम गर्नुपर्छ कि। ऋण मात्रै तिर्नलाई पनि 2 वर्ष ननस्टप काम गर्नुपर्छ भनेपछि तपाईँ आफूले बुझ्नु। यदि म 5 लाख रुपियाँ नेपालमा केही इन्भेस्ट गरेको भए, नेपालमै केही सानो व्यापार बिजनेस सुरु गर्ने भएपछि मेरो लङ लाइफसम्म त्यही कामलाई निरन्तर दिँदै दिँदै गयो भएपछि म केही गर्न सक्थेँ होला कि। तर होइन, विदेश जानै पर्छ भनेर विदेश आइयो। विदेश आएपछि विदेशमा विदेश जस्तो छैन कि। नेपालीहरू नेपालमा टोयलेट सोर्न लाज मान्छन् कि। जब विदेश आएर नि, विदेश आइसकेपछि काममा ड्युटीमा गइसकेपछि बोसले भनिसकेपछि होइन, टोयलेट सोर भने टोयलेट सोर्नै पर्छ कि, अनिवार्य सोर्नुपर्छ कि। किनभने उसले हामीले पैसा तिरेर लिएको छ नि त, अनि हामीले त्यो काम गर्नै पर्छ कि, अनिवार्य गर्नै पर्छ कि। जसरी भए पनि सबभन्दा कमजोरी भनेको त्यो छ कि हामी। अनि हामीहरू यो श्रीमानहरूले चाहिँ अब हामी विदेश आएर पैसा कमाउँछौँ नि, त्यही पैसालाई नेपालमा पनि, नेपालमा पठाइसकेपछि नेपाल घर परिवारहरूले आफ्नो फ्यामिलीहरूले चाहिँ त्यो पैसा सदुपयोग गरेर राम्रो हुन्छ कि। तर जब हामी यताबाट पैसा पठाएर नेपाल पठाउँछौँ, नेपाल पठाइसकेपछि त्यसलाई मस्त मस्तीमा उडाइदियो भनेपछि त्यो कामै भएन कि। श्रीमानले खाडीमा यस्तरी दुःख गरेर पैसा कमाएर नेपाल पठाउँछ, नेपाल पठाइसकेपछि बुढीको घाँटीमा सिक्री, हातमा बाला, राम्रा राम्रा कपडा, भएन भने प्रत्येक दिन सपिङ, प्रत्येक दिन नहोला तर हप्ताको महिनाको सपिङ, त्यही अनुसारको सपिङ के, फेरि पनि क्वालिटी क्वालिटी टाइपको महँगो महँगो कपडाहरू, त्यो गर्नु चाहिँ सरासर गलत छ कि नेपालमा। श्रीमानले पैसा कमाएर नेपाल पठाइदिएको पैसाले चाहिँ केही सदुपयोग अनि केही राम्रो काम गर्नु ठिक छ, होइन खर्च गर्नुपर्छ, खानु परिहाल्यो खानुपर्छ, अनि अनिवार्यमा खानुपर्छ, तर खानेभन्दा बाहेक अरू फाल्तु खर्च चाहिँ गर्नु भएन कि। मलाई यति दुःख लाग्छ, यति दुःख लाग्छ कि नि यो भिडियो बनाउँदै गर्दा मलाई यस्तो दुःख लाग्छ कि होइन, मैले दुःख गरेर पैसा पठाएको, दुःख गरेर नेपाल पठाएको पैसा नेपालमा सदुपयोग भएको छ त कि छैन त, मलाई गल्ती फिल हुन्छ कि। तर अहिलेसम्म मेरो पैसा भनेको ऋण तिर्न ठिकै भइरहेछ, मेरो पैसा त होइन, मेरो कुरा नगरौँ, अरू साथीभाइहरूको, अरू त धेरै पहिलादेखि नै विदेश बसेर आउँछ। म त आएको भर्खर 11 महिना भयो, 11 महिनामा कति नै पैसा कमाउँछु र मैले महिनाको 36,000 रुपियाँ हो होइन, खाएर 36,000 बस्ने, 36,000ले कति नै हुन्छ र नेपाली पैसा कति नै हुन्छ र। अनि ऋण तिर्न परिहाल्यो, लक्ष 5 लाख भनेपछि अब हिसाब आफै हिसाब गर्नु होला नि। म आएको 11 महिना भयो, अब महिना 36,000ले कति कमाउँछु पैसा मैले, अनि नेपाल कति पठायो भनेर तपाईँहरू आफै हिसाब गर्नु होला कि मेरो बारेमा चाहिँ होइन। होइन यसले किन यसरी भनिरहेछ भनेर तपाईँहरू नराम्रो लाग्न सक्दैन, तर होइन मेरो आफ्नो गरेको, आफूले गरेको, आफूले काम गरेको अनि आफूले केही अनुभव गरेको कुरा तपाईँहरूले सेयर गर्यो भनेपछि तपाईँहरूले पनि केही कुरा बुझ्नुहुन्छ नि त। विदेशमा यस्तो दुःख हुन्छ, यस्तो हुँदो रहेछ, उस्तो हुँदो रहेछ, तपाईँहरूले बुझ्नुहुन्छ नि त। त्यसैले मैले प्रायः यता विदेश आइसकेपछि हरेक कुराहरू हरेक भिडियोमा मेरो एउटा न एउटा कुराहरू त्यहाँ गहिरिएर बुझ्ने हो भने हरेक भिडियोमा एउटा न एउटा कुराहरू सूचनामूलक भिडियो अनिवार्य पनि छ कि। मैले चाहिँ त्यसरी बनाएको जस्तो छु है जस्तो लाग्छ होइन। तपाईँहरूले कसरी बुझ्नुहुन्छ तपाईँमा भर पर्छ। अब तपाईँहरूले कुन मोडमा हेर्दै हुनुहुन्छ भिडियो, सिरियस मोडमा, रमाइलो टाइपमा, अथवा कस्तो टाइपमा तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भन्ने कुरा हो कि। जस्तो तरिकाले भिडियो हेऱ्यो नि त्यही तरिकाले बुझ्न सकिन्छ। रमाइलोमा हेऱ्यो भने रमाइलो तरिकाले बुझिन्छ भने, नराम्रो हेऱ्यो भने नराम्रो तरिकाले बुझिन्छ। त्यसैले नेपालमा मैले भिडियो हालेका तिमीहरू लाग्न सक्छ कि यो त यार मलेसिया गएर मस्त मस्ती गरिरहेको छ, घुमेको छ, खाएको छ, भिडियो बनाएको छ, हालेको छ, केटीहरूसँग घुम्न पाएको छ भन्छ होला होइन, सोध्छ होला कि। तर त्यो सोच्न सरासर यदि सोचेको छ भने त्यो सरासर गलत छ है, सिधा कुरा, अझ सिधै गलत छ कि। किनभने होइन महिनाको 4 दिन छुट्टी हुन्छ, प्रत्येक हप्ताको एक दिन छुट्टी हो, प्रत्येक 6 दिन चाहिँ अनिवार्य काम जानै पर्छ, एक दिन छुट्टी हुने हो। एक दिन छुट्टीमा अब एक हप्ताको लागि र 6 दिनको लागि काम गरेकोलाई भुल्नको लागि चाहिँ घुम्न गइन्छ के। अनि त्यति बेला चाहिँ कैद गरेको दृश्यहरूलाई हामीहरूले अब अहिलेको सामाजिक सञ्जाल छँदैछ कि होइन, सामाजिक सञ्जालमा हाल्दै गर्दा तिमीहरूलाई लाग्न सक्छ कि होइन यो मलेसिया गयो, यो अब नेपाल फर्किन्न लाग्ला कि तिमीहरूलाई लाग्छ होला सायद। यो त नलाग्ने कुरै भएन, यो त त्यसै त मलेसिया बिग्रेको देश, सबै खुल्लम खुल्ला देश, त्यहीमा चाहिँ यसरी हिँड्छ यो लक्ष्य सायद नेपाल फर्किन होला तपाईँहरूले सोच्नुहुन्छ होला कि। तर यदि सोच्नु भएको छैन ठिक छ, सोच्नु भएको छ भने त्यो सरासर गलत छ है। तपाईँहरूको त्यो माइन्डलाई चाहिँ चेन्ज गर्नुहोस्, किनभने 6 दिन काम गरिन्छ, 6 दिनमा एक दिन छुट्टी हुन्छ। एक दिन छुट्टीको दिन त घुम्नु पऱ्यो नि त। अनि घुम्दैमा हिँड्दैमा सबै कुराहरू बिर्सिन्छ भने 6 दिन काम गरेको त्यति एकदमै 6 दिनसम्म काम गरेको गरे गरेको गरे गरेर मान्छे थकेट भइहाल्छ। एक दिन घुमेर मान्छे फ्रेस भइन्छ भने एक दिन घुम्नलाई ठुलो कुरा भएन कि, होइन? अनि घुम्नेमा मान्छे बिग्रिने पनि होइन कि। घुम्नेमा भिडियो बनाएर फेसबुक युट्युबमा हाल्दै गर्दा अनि फोटो खिचेर हरेक कुराहरू सामाजिक सञ्जालमा हाल्दै गर्दा त्यो मान्छे कहिले बिग्रेको हुँदैन कि। त्यसले केही कुराहरू सिकिरहन्छ कि, पाठहरू सिकिरहन्छ कि, त्यसले केही कुराहरू अरूलाई सिकाइरहन्छ कि। तपाईँहरूले लाग्न सक्छ कि यो त यहाँको हो, आफन्तले तपाईँ आफन्तले हेर्नुभयो भने, मेरो भिडियो आफन्तले हेर्नुभयो भने तपाईँलाई लाग्न सक्छ कि यो त मलेसिया गएको छ, यो फर्किन्न होला, यस्तरी हिँड्छ अनि यस्तो यस्तो प्रक्रियाहरू गर्छ, यसलाई नेपालभन्दा मलेसिया नै ठिक छ, पैसा कमाएकै छ, खाएकै छ, उतै छ, नेपालभन्दा झन् मस्ती भइरहेछ उसलाई विदेशमा भन्ने सोच्नुहुन्छ होला कि आफन्तहरूले। तर आफन्तजनहरू तपाईँहरू यदि सोच्नु भएको छ भने तपाईँहरू सरासर गलत हुनुहुन्छ। किनभने विदेशमा भने जस्तो छैन कि तपाईँहरू सोच्नुहुन्छ भने तपाईँहरूले सोच्नुहुन्छ होला नि, तर तपाईँहरूले सोचे जस्तो विदेश छैन है। मलेसिया त झन् ठिक्कको ठाउँ हो, हावापानी जे होस् नेपालसँगै वातावरण मिल्छ, ठिक छ। अरू खादी मुलुक जस्तै अरू साउदी कतार दुबईतिर गएका मान्छेको के हुन्छ होला हालत, यत्रो गर्मीमा काम गर्नुपर्छ, उनीहरूको के हुन्छ होला हालत, होइन? तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। केही गर्छु भविष्यको लागि केही गर्नुपर्छ भनेर विदेश गएको होला नि त, होइन? त्यसैले तपाईँहरूले यस्तो भन्ने काम चाहिँ नगर्नु होला प्लिज, कृपया। अब त्यही हो, विदेशमा अब सोचे जस्तो छैन केटा हो, नेपालमै केही गर, नेपालमै केही गर अनि नेपालमै केही गरेर खाऊ। पढ्दैछौ भने राम्रोसँग पढ, होइन पढाइ सकिसक्यो विदेश जानुपर्छ प्रोसेसमा छौ भनेपछि एकदमै बुझेर जानु। मैले नजाऊ भन्दा, मैले नजाऊ नेपालमै बस, नेपालमै केही गरेर खानुपर्छ भन्दैन मैले, तर आफ्नो आफ्नो विचार हुन्छ है फेरि, होइन? आफ्नो आफ्नो विचार हुन्छ, धारणाहरू हुन्छन्। अब आफूले कस्तो लाग्छ, होइन म विदेश जानै पर्छ भने ठिक छ, जान पाइयो, आफ्नो खुसी, होइन? मेरो धारणामा, मेरो विचारमा चाहिँ यस्तो दुःख गरे, यस्तो यति यति धेरै दुःख गरिन्छ भने नेपालमै के हुन्छ भने नेपालमै गर्नुपर्छ भन्ने मेरो सिद्धान्त हो भने तपाईँहरू होइन म विदेश जानै पर्छ भन्नुहुन्छ भने जानुहोस्, मैले फेरि नजानुहोस् मैले भन्नु त्यसो होइन, ठिकै छ। अब तपाईँहरूले कस्तो लाग्छ, अब विदेश जाँदा राम्रो हुन्छ भने विदेश जान पायो, आफ्नो खुसी। सामाजिक शिक्षा आफ्नो आफ्नो इच्छा भन्छन् नि, सामाजिक शिक्षा आफ्नो आफ्नो इच्छा, ढुङ्गे धारामा आफ्नै पारामा, थाहा छ नि होइन? भन्छ नि बुढापाकाले, छोरा मान्छे भएर कहिले नआत्तिनु रे, छोरा मान्छे भएर कहिले नआत्तिनु रे, छोरी मान्छे भएपछि कहिले नमात्तिनु रे के। छोरा मान्छे आत्तिएको र छोरी मान्छे मात्तिएको कहिले राम्रो हुँदैन रे। त्यसैले छोरी मान्छेले हेर्दै हुनुहुन्छ भने तपाईँहरू आफ्नो जोबन छन्जेल नमात्तिनु, छोरा मान्छेले हेर्दै हुनुहुन्छ भने छोरा मान्छे हो कहिले नआत्तिनु है। छोरा मान्छे हो, दुःख पर्छ, कष्ट पर्छ, सबै एक दिन अवश्य पनि पुरा हुन्छ, टुङ्गिन्छ, सबैले पढ्ने त्यस्तै हो होइन। छोरी मान्छे भइसकेपछि चाहिँ आफ्नो जोबन जिन्दगी छ नि, कलकलाउँदो जोबन, अरूले हेर्दा पनि हाई हाई टाइपको हुन्छ नि, 16 17 18 19 टाइपकोमा हुन्छ नि केटी मान्छेमा जोबन छ भन्दैमा कहिले पनि नमात्तिनु। छोरी मान्छे मात्यो भने एक दिन खाल्डोमा पस्छ होइन, छोरा मान्छे मात्यो भने त्यो पनि एक दिन अवश्य खाल्डोमा पस्छ। तर छोरा मान्छे भएर कहिले नआत्तिनु, छोरी मान्छे भएर कहिले नमात्तिनु, थाहा छ नि। चाक छ भन्दैमा ठ्याच्चै नबस्नु रे, मुख छ भन्दैमा प्याट्टै नबोल्नु रे। बुढापाकाले आने त धेरै हाल्थ्यो कि आनाहरू, सानो छँदा गाउँबाट बस्दाखेरि बुढापाकाले भन्थ्यो कि छोरा मान्छे भएपछि नआत्तिनु, छोरी मान्छे भएपछि नमात्तिनु रे होइन। अनि ढेल छ भन्दैमा ठ्याच्चै नबस्नु, मुख छ भन्दैमा प्याट्टै नबोल्नु रे कि होइन। यस्तो यस्तो आनाहरू धेरै सुनिन्थ्यो पहिला होइन। अब त्यही त हो नि, अब यस्तै छ परदेशीको कहानीहरू।
जति कुरा गरेर जति बोल्न मन लाग्छ त्यति नै बोल्छ, बोल्न मन लाग्छ होइन। सो फाइनली गाइस त्यही हो, अब मैले भनिहालेँ नि होइन, धेरै लगानी गरेर विदेश आउनुभन्दा नेपालमा के गर, यदि विदेश चाहिँ जानुपर्छ, विदेश नै जसो जानै पर्छ भनेपछि तर राम्रोसँग बुझेर नठग्ने दलालसँग पछि लागेर मात्रै जानु होला। म जस्तै ठगिनु भयो भने तपाईँहरू नराम्रो तरिकाले फस्नुहुन्छ है। म त राम्रो त नराम्रै तरिकाले फसेँ, तपाईँहरू नफस्नु होला होइन। तर फसाउने आफन्तै मान्छे हुन्छ है, फेरि चिनेका इष्टमित्र साथीभाइहरू हुन्छन् फेरि। त्यसैले तपाईँहरू यदि विदेश सकेसम्म चाहिँ नजानु भन्छु मैले। यदि विदेश जानै पर्यो भनेपछि, जाने नै हो भने राम्रोसँग बुझ्ने होइन। यदि खाडी मुलुकतिर जाँदै हुनुहुन्छ भने टाँचलमा जाने, यो मेन पावरले मलाई यति यति रकम माग्छ, नत्र भए त्यसले भिसा एप्रुभ भइसकेपछि, भिसा आइसकेपछि के, नत्र भए त विदेश नजा, तैँले यति तिर्नै पर्छ, तिरेनस् भने त विदेश नजा, के हुँदैन, हामी क्यान्सल गरिदिन्छौँ, तेरो यति पैसा काटिन्छ भनेर भन्छ भनेर तपाईँहरू टाँचलमा गएर वैदेशिक रोजगार छ नि टाँचलमा, त्यहाँ गएर तपाईँ निवेदन दिन सक्नुहुन्छ। मैले पनि त्यही निवेदन दिनलाई नै म टाँचलमा दुईचोटि पुगेको होइन। तर आफन्तै मान्छे हो, यसो नगर्ला, किन आफन्त मान्छेसँग किन नराम्रो हुनु भनेर मैले निवेदन नदिएर आएको के। वास्तवमा भन्यो भने त्यसरी फसेको नि त म त अझ। होइन, यति धेरै पैसा माग्छ, गएर मैले सबै बुझेको त ल। टाँचल वैदेशिक रोजगार टाँचलमा छ नि, वैदेशिक रोजगार विभाग, त्यहाँ गएर मैले सबै कुरा बुझेको। यो मेन पावरले मलाई यति यति रकम माग्दैछ, 4,06,500 रुपियाँ, 4,50,000 भन्थ्यो पहिला, 4,50,000 माग्दैछ मलेसियाको जानको लागि, यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेर उसले सिधै भन्यो कि तपाईँ निवेदन दिएर जानुहोस्, हामीहरू प्रोसेसमा 3-4 दिनमै तपाईँहरूलाई उत्तर दिन्छौँ भनेर भनिसकेपछि मैले ल म आउँछु निवेदन लिएर भनेर बाहिर आएँ। सोचेँ मैले फेरि, होइन आफन्तै मान्छे हो त, किन यसरी ठग्ला मलाई, आफन्तै मान्छे हो किन ठग्ला, निवेदन नदेऊ होस्, के नै फरक पर्ला र, 70,000 हुन्छ भनेकै छ महिनामा, ठुलो कम्पनी हो भनेकै छ, अनि ओटी चल्छ भनेकै छ, त्योभन्दा अरू के चाहियो र मलाई। अब भोलि पर्सि झन् यदि भने जस्तै भयो भने एउटा निवेदन दिएर केही कारवाही गरिहाल्यो भने अनि भोलि पर्सि आफन्तमा नराम्रो भइन्छ भनेर मैले सोचेँ। तर लास्टमा पऱ्यो यी जो सोच्यो नि गाइज त्यो चाहिँ होचो हुने रहेछ कि। तर सोच्नु चाहिँ नसोच्नु होला, आफ्नै मान्छे निवेदन चाहिँ दिइहाल्नु होला। आफन्तै मान्छे भए पनि, घर छिमेकी ओठेर पठेर भए पनि निवेदन चाहिँ दिइहाल्नु होला। यदि खाडी मुलुकतिर आउँदै हुनुहुन्छ भने होइन, यो मेरो भिडियो हेरेर तपाईँहरूले होइन यसले यस्तो भनेको थियो, यो दिनुपर्छ भनेर तपाईँ निवेदन दिइहाल्नु होला। नत्र फेरि भोलि पछि के हो के हो, म जस्तै फस्नुभयो भने त गाह्रो हुन्छ नि त है। त्यही हो गाइस। सो फाइनली अब मैले भनिहालेँ, तपाईँहरूले जसो सल्लाह सुझाव परिवर्तन चाहिँ नभुल्नु होला। अनि यदि मेरो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मलाई फलो गर्नु होला, अनि लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि सेयर पनि गर्नु होला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने, पुरानो साथीले हेर्दै हुनुहुन्छ भनेपछि कमेन्ट गर्नु होला, नयाँ साथीले हेर्दै हुनुहुन्छ भनेपछि लाइक कमेन्ट गरेर सब्सक्राइब बटनमा थिच्न नभुल्नु होला। अनि मेरो फेसबुक पेज एमआरजी मोटो भ्लगबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेज एमआरजी मोटो भ्लगलाई पनि फलो गर्नुहोला भन्दै आजको भिडियोलाई म यहीँ एन्डिङ गर्न चाहन्छु। सबैलाई जय नेपाल, जय चन्द्र सूर्य, I love Nepal.